दर्शकबिन, नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै भीषण प्रदर्शन गरेको छ। संघले आइतबार नयाँ बानेश्वरमा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रदर्शन गरेको हो। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेले राजीनामा दिनुपर्ने भन्दै उनीहरूले प्रदर्शन गरेका छन्। यता भने सत्तारूढ दल र विपक्षी दलबीच सहमति भएको हाउगोजी चलाएको भन्दै नेपाली कांग्रेसले आक्रोश समेत पोखेको छ। प्रमुख विपक्षी दल नेपाली कांग्रेसले रवि लामिछाने संलग्न गोर्खा मिडिया ग्रुप र त्यसमा लगानी भएको रकम निकालिएका सहकारीको रकम बारेमा संसदीय छानबिन आवश्यक भएको भन्दै त्यस बाहेक अरूमा सहमति हुन नसक्ने अडान लिएपछि फेरि सहमति भङ्ग हुन थालेको बताइएको छ। कानुन मन्त्रालयमा दिनभर भएको कार्यदलको बैठकमा संसदीय छानबिन समितिको कार्यदेशमा यही विषयमा राख्नेमा कुराकानी नमिलेको बताइएको छ। नेपाली कांग्रेसले महामन्त्रीलाई माताहत निकायले अनुसन्धान बयान गराउन नसक्ने भएकाले संसदीय छानबिन आवश्यक रहेको प्रश्न पारेको छ। कार्यदलभित्र कार्यदेशमा रविको नाम राख्ने बाहेक अरू सबै विषयमा सहमति भएको भनेर सत्तापक्षले एकोहोर प्रचार गरेको भन्दै नेपाली कांग्रेस नेताहरूले गृहमन्त्री र उनी संलग्न संस्थामा भएको सहकारीको बचत अपचलनको बारेमा संसदीय छानबिन आवश्यक रहेकाले अरू विषयमा हुने सहमतिको अर्थ नरहेको भन्दै उसले भाँजो हालेको बताइएको छ। कार्यदलका सदस्य जीवन परिवार सहितका नेताहरूले दिनभरको छलफलका निष्कर्षबारे संसदीय दलमा महामन्त्री गगन थापा सहितका नेताहरूलाई ब्रिफिङ गरेका थिए। मुख्य विषयमा सहमति नभएको उनीहरूले बताएका छन्। ब्रिफिङमा रमेश लेखक पनि सहभागी भएका थिए। त्यसपछि नेपाली कांग्रेसको आफ्नै बेग्लै मस्यौदा लिएर परिवार कार्यदल बैठकमा फर्किएका हुन्। महामन्त्री गगन थापाको भनाई उद्धृत गर्दै एक नेताले भनेका छन्। एक नेताले भने मुख्य कारण समस्याग्रस्त सहकारीको बारेमा संसदीय छानबिन समिति बनाउने होइन, त्यो त राज्य निकायले नै गरिरहेका छन्। अहिले त गोर्खा मिडिया ग्रुप र सूर्यदर्शन लगायतका गृहमन्त्री संलग्न सहकारी संस्थाको बचत अपचलनको फाइल खोल्ने भनेर संसदीय छानबिन समिति माग गरेका हौँ, नेपाली कांग्रेसका नेताहरूले बताएका छन्। हिजो नेकपा एमाले सुन तस्करीको बेलामा गृहमन्त्रीसँग सीआईबीले बयान लिन सक्दैन भनेर सांसद छानबिन समिति माग गरेको जस्तो अहिले नेपाली कांग्रेसले गृहमन्त्रीको संलग्नताको छानबिन नियमित निकायबाट हुन सक्दैन भनेर संसदीय छानबिन गरौँ भनेको हो भनेर नेपाली कांग्रेसले बताएको छ। गृहमन्त्री संलग्न संस्थाको अपचलन र उनको संलग्नताकै बारेमा किटेर मात्र छानबिन समिति गठन हुने नेपाली कांग्रेसको अडानपछि सहमति प्रयास अवरुद्ध भएको समेत बताइएको छ। यसैबीच रवि लामिछानेलाई अलग गराएर सहमति नहुने नेपाली कांग्रेसले अडन राखेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई अलग ल्याएर संसदीय छानबिन समिति गठन गर्नुको औचित्य नभएको बताएको हो। सहकारी ठगी प्रकरणको छानबिन समिति गठनको लागि टीओआरमा दलहरू सहमति नजिक पुगेको भनेर सत्तापक्ष मूल मुद्दाबाट भागेको आरोप नेपाली कांग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। प्रमुख सचेतक रमेश लेखकले आफूहरूको मुख्य चासो नै रवि लामिछानेमाथि भएको भन्दै सरकारले गोलमेटल कुराकानी गरिरहेको भन्दै उनले फेरि अब सहमति हुन नसक्ने बताएका छन्। हाम्रो साथीहरू छानबिनका समितिको टीओआरमा छलफल गरेर आउनुभयो, तर सत्तापक्ष मूल मुद्दामा छलफल नै गर्न तयार छैन, किनकि हाम्रो मुख्य चासो भनेको गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन हुनुपर्दछ भन्ने हो। लेखकले भने यसबाट भागेर समस्या समाधान हुँदैन, कार्यदलमा जानुभयो भएको साथीहरूलाई हामीले त्यही भनेर पठाएका छौँ। त्यो सहमति नहुँदासम्म सदन नचल्ने नेपाली कांग्रेसका प्रमुख सचेतकले चेतावनी दिएका छन्। कार्यदलमा रवि लामिछानेको नाम उल्लेख नगरी समस्या भएका र रवि लामिछाने जोडिएका सुप्रिम सूर्यदर्शनका सहकारीको छानबिन गर्न गरी टीओआरमा सहमति नजिक पुगेको दावी सत्तापक्षले गरेको, तर मोटामोटी यो ड्राफ्टपछि कांग्रेसले छलफल गरेर मूल विषयबाटै सरकारी पक्ष भागेको आरोप नेपाली कांग्रेसको रहेको छ। दर्शकबिन, यसैबीच नेपालका पुराना दलहरूबीच भ्रष्टाचारका फाइल खोतला खोताल गर्ने धम्की तथा थप काण्ड बाहिर आउने नेपाली जनताहरूले आशा गरेका छन्। विभिन्न सहकारी संस्थाको रकम गैरकानुनी ढङ्गले लिएर अपचलन गरेको भन्दै नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समिति बनाएर अनुसन्धानको माग गर्दै सांसद अवरुद्ध गर्दै आएको छ। गएको बिहिबार त बैठकमै नेकपा एमाले र कांग्रेसका सांसद बीच धकेला धकेल भएको थियो। सहकारीको रकम दुरुपयोग प्रकरणमा संसदीय छानबिन समितिको मागबाट नेपाली कांग्रेस टसमस नहुने देखिएको छ। यो एकजना गृहमन्त्रीको मात्रै कुरा होइन, उनले ऋण लिएर अपचलन गरेको सहकारीबाट ठगिएका हजारौं पीडितको सवालको कुरा हो। त्यसैले हामी संसदीय छानबिन समिति गठनको अडानबाट दायाँ बायाँ हुँदैनौँ, प्रमुख सचेतक नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले भनेका थिए। दर्शकबिन, यसैबीच यता एक अर्कालाई पेलापेल गर्दा थप फाइल खुल्ने नेपाली जनताहरूले भ्रष्टाचारी नेताहरूको नारी छामेर बसेको बुझिएको छ। पछिल्लो समय केही ठूला भ्रष्टाचारका फाइल खुलिरहेका छन्। केही भ्रष्टाचारका फाइलको त अनुसन्धान भएर अदालतबाट फैसला समेत भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र र नेपाल प्रहरीको सक्रियता बढेको छ। अहिले त झन दलहरूबीच एक अर्काका फाइल खोलिदिने धम्कीले पनि नागरिकमा आशा पलाएको छ। दलहरूबीच एक अर्काका कमजोरी मजाले थाहा छ। अहिले सत्ता गुमाएको र जोगाइराख्ने झोकमा एक अर्का भ्रष्टाचार, अनियमितताका तथा भ्रष्टाचारी नेता तथा भ्रष्टाचारी नेताहरूका फाइल खोलेमा देशको सुशासनको क्षेत्रमा राम्रै हुने विज्ञहरूको समेत बुझाइरहेको छ। दलहरूले यसरी एक र अर्काका फाइल खोल्ने धम्की दिनु भनेको उनीहरूभित्र केही न केही गडबडी छ भन्ने सङ्केत रहेको हो। एउटा दलले अर्को अनियमितता र भ्रष्टाचार पक्कै अर्को दललाई थाहा हुन्छ। सत्ता गुमाएको र सत्ता जोगाउने झोकमा एक र अर्का फाइल र पोल खोतला खोताल गर्ने अवस्था आउनु पनि राम्रै नेपाली जनताहरूको राम्रै भएको बताइएको छ। यसरी पोल खोलाखोल गर्दै गएमा भ्रष्टाचारका फाइल खुल्ने र सुशासन प्रवर्धन हुने बताउनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय। दर्शक महानुभावहरू, तपाईँहरूलाई यसबारे तपाईँहरूले के लाग्छ? यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। प्रहरीले कुनै एउटा डाँकालाई समात्यो भने त्यसले अर्को डाँकाको पनि नाम लिन्छ भन्छन्। हो, अहिले नेपाली राजनीतिमा भइरहेको त्यही हो। एउटा दलको बदमासी अर्को दलले बाहिर ल्याइरहेको छ। दलले यसरी एक अर्कालाई पोलापोल गर्नु राम्रै भएको छ। उनीहरूले के के गरेका रहेछन् भनेर जनताले थाहा पनि पाएका छन्, उनले बताएका थिए। अहिले नेपाली काङ्ग्रेसले कुरा उठाएकै भरमा रवि लामिछानेमाथि अनुसन्धान गर्दा भोलि अरू कसैले कुरा उठाएकै भरमा नेपाली काङ्ग्रेसका नेताहरूमाथि अनुसन्धान हुने र भ्रष्टाचारका नयाँ नयाँ काण्ड बाहिर आउने सम्भावना रहेको पूर्व अख्तियार आयुक्तको भनाइरहेको छ। यो लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष भएकाले पोल खोतला खोतललाई सकारात्मक रूपमै लिनुपर्ने उपाध्यक्षले बताएका छन्। तर मेरो दलको नेताको फाइल पनि नखोलौँ, तिम्रा दलको नेताको पनि फाइल बन्द गरौँ अवस्थामा राख्यौँ भने बार्गिङको जोखिम पनि हुने देखिएको र नेपाली जनताहरू जहिले पनि यस्तै बसिरहनु पर्ने बताइएको छ। दर्शक पनि यता भने रवि लामिछानेको नाम नराखी सहकारीको अनुसन्धान गर्न दलहरू सहमति भए तापनि नेपाली काङ्ग्रेसले नमानेको अवस्था रहेको छ भने नेपाली काङ्ग्रेस आन्तरिक छलफलमा बसेको छ। सहकारी सम्बन्धी समस्या छानबिन समिति गठन सम्बन्धी कार्यदलको टीओआरमा गृहमन्त्री रवि लामिछानेको नाम नराखी अनुसन्धान गर्न दलहरूबीच सहमति जुटेको छ। आइतबार करिब 5 घण्टा छलफल गरेपछि सत्तापक्ष र प्रतिपक्ष बीच यो सहमति जुटेको भने तापनि नेपाली काङ्ग्रेसले यो सहमति नभएको बताएको छ। यद्यपि यस विषयमा नेपाली काङ्ग्रेसले छिट्टै तथा छुट्टै छलफल गर्दैछ। रविको नाम नजोड्ने तर उनी जोडिएका सहकारीको नाम राखेर अध्ययन गर्न टीओआरमा सहमति भएको बताइएको छ। नेपाली काङ्ग्रेसले यस विषयमा छिट्टै तथा छुट्टै छलफल गर्न समय मागेपछि आइतबारको सांसद बैठक दोस्रो पटक सरेको हो। अनुसन्धान गर्दा रविको नाम राख्ने वा नराख्ने विषयमा प्रतिपक्षी नेपाली काङ्ग्रेसभित्रै मत बाजिएपछि एक मत बनाउन नेपाली काङ्ग्रेस आन्तरिक छलफलमा जुटेको छ। छलफलको लागि नेपाली काङ्ग्रेसले 20 मिनटको समय माग गरेपछि सांसद बैठक केही पर धकलिएको बताइएको छ। तर दर्शक महानुभावहरू, सांसदको बैठक धेरै पर धकलिएको छ। कानुन मन्त्री पदम गिरीको संयोजकत्वमा गठित कार्यदलमा नेकपा एमालेका महेश बर्तौला, नेपाली काङ्ग्रेसका जीवन परिवार र रासपाका शिशिर खनाल छन्। कार्यदलले आजै कार्यदेश तय गर्ने प्रयास गर्दा बिहान 11 बजे बस्ने तय भएको बैठक दिउँसो 2 बजेको लागि सारिएको बताइएको छ। काङ्ग्रेसले समय मागेपछि 2 बजेको बैठक पनि आधा घण्टाको लागि स्थगित गरिएको सांसद सचिवालयले जानकारी दिएको छ। दर्शक पनि यसैबीच यता शङ्का नगरौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन्छौँ भन्दै माधव कुमार नेपालले बताएका छन्। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने बताएका छन्। आइतबार पेसागत महासङ्घको कार्यक्रममा उनले पार्टीमा कुनै समस्या नरहेको पनि बताएका हुन्। हामी सरकारमा छौँ, हामीले विश्वासको मत नदिने भन्ने प्रश्न उठ्दैन। यहाँ कसैले शङ्का उपशङ्का नगरे हुन्छ। कुनै इफ कुनै बाट छैन।
विथआउट रिजर्भेसन यो सरकारलाई विश्वासको मत उपलब्ध हुनेछ, माधव कुमार नेपालले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सोमबार अर्थात् भोलि विश्वासको मत लिने तयारी गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले आइतबार बिहान प्रधानमन्त्रीसँग कुराकानी भएको सुनाएका थिए। उनले सदनको अवरोध हटाउनु नै सबैको हितमा हुने समेत बताएका हुन्। आजै मेरो प्रधानमन्त्रीसँग कुराकानी भयो। सांसद अवरोधका विषयमा पनि कुराकानी भएको माधव कुमार नेपालले बताएका छन्। अवरोध हटाउने विषयमा मेरो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग पनि कुराकानी भयो। माधव कुमारले भने अन्य पक्षसँग पनि कुराकानी भएको छ, नेपाली काङ्ग्रेससँग पनि भयो। यो अवरोध पन्छ्याउनु नै सबैको हितमा हुने माधव कुमार नेपालले बताएका छन्। सहमतिका साथ अगाडि नबढे ठूलो सङ्कटमा पडिने माधव कुमार नेपालको भनाइरहेको हो। अहिले सहमतिका साथ जानु नै बेस हुन्छ, नभए ठूलो सङ्कटमा हामी पर्छौँ। उनले भने नीति कार्यक्रममा छलफल गर्ने ढोका नखुल्ने हो भने के के समस्या खडा हुन्छन् भन्ने कुरामा ध्यान राख्नुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेको प्राथमिकता सत्ता समीकरणको निरन्तरता र कम्युनिस्ट शक्ति निर्माणमा भएको महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सत्ता समीकरणको भविष्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीमा भर पर्ने बताएका थिए। प्रेस चौतारी नेपाल दाङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै पोखरेलले प्रधानमन्त्री प्रचण्डले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पका आधारमा काम गरुन्जेल नेकपा एमाले गठबन्धनकै पक्षमा रहने बताएका हुन्। महासचिव पोखरेलले सत्ता बाहिर रहनुको छटपटीले नेपाली काङ्ग्रेसका नेताहरूमा देखिएको उनको भनाइरहेको थियो। उनले वर्तमान सत्ता गठबन्धनलाई 2084 सालसम्म निरन्तरता दिने बताउँदै पोखरेलले भने एमाले गठबन्धनको विकल्प खोज्ने पक्षमा छैन। वर्तमान सत्ता समीकरणलाई 2084 को निर्वाचनसम्म निरन्तरता दिने पक्षमा हामी छौँ। विगत कम्युनिस्ट एकता बचाउन नसक्नु गम्भीर त्रुटि भएको बताउँदै महासचिव पोखरेलले नेकपा एमालेको प्राथमिकता वर्तमान सत्ता समीकरणको निरन्तरता र बलियो कम्युनिस्ट शक्ति निर्माण भएको नै बताएका थिए। नेकपा एमालेको प्राथमिकता वर्तमान सत्ता समीकरणको निरन्तरता हो, बलियो कम्युनिस्ट शक्ति निर्माण हो। महासचिव पोखरेलले भने पार्टी एकता 2084 को निर्वाचनका लागि नयाँ सत्ता समीकरण निर्माण भएको नभई मुलुकलाई सङ्कटमुक्त बनाउनका लागि हो। कम्युनिस्ट शक्तिका बीचमा सहकार्यको थलानी गर्नु मात्रै भएको उनले बताएका हुन्। सांसदमा गृहमन्त्रीलाई बोल्न रोक लगाउनु काङ्ग्रेसको पश्चिगामी सोच भएको समेत महासचिव शङ्कर पोखरेलले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता गृहमन्त्रीको जवाब चित्त नबुझे आज पनि सदन अवरोध गर्ने नेपाली काङ्ग्रेसले तयारी गरेको छ। सांसदका प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित सांसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले सदनमा गृहमन्त्रीको जवाब सुन्न तयार भएका छन्। आइतबार बिहान बसेको विपक्षी दलको बैठकले आज बस्ने प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रवि लामिछानेले दिने जवाब सुन्न तयार भएको तर चित्त नबुझे फेरि हङ्गामा मचाउने बताएको छ। जवाब चित्त बुझे सदन अगाडि बढ्ने दिने नत्र विरोध गर्ने विपक्षी दलका सांसदहरूले जनाएका छन्। यसले गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि सदनमा लिन लागेको विश्वासको मत कार्य पनि प्रभावित हुने नेपाली काङ्ग्रेससहित प्रतिपक्षी दलले चेतावनी समेत दिएका छन्। गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी प्रकरणसहित सहकारी समस्याको छानबिन गर्न समिति बन्ने भएसँगै नेपाली काङ्ग्रेससहितका विपक्षी दलका सांसदले गृहमन्त्रीको जवाब सुन्न तयार भएको बताइएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्रीले विश्वासको मत पाउनेमा मन्त्रीकै आशंका रहेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यसपटक विश्वासको मत लिन सजिलो नरहेको टिप्पणी गरेका छन्। आज आइतबार पेसागत महासंघ नेपालको 29औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गत 2079 पुसदेखि प्रधानमन्त्री प्रचण्डले पटक पटक विश्वासको मत लिनु परेको भन्दै उनले भने अहिले फेरि भोलि प्रधानमन्त्रीले विश्वासको मत लिनु हुँदैछ, यो सजिलो छैन। साथै देशको अवस्था पनि भने जस्तो सजिलो नरहेको उनको भनाइरहेको छ। उनले संविधानले समावेशिता, समानता, स्वतन्त्रताका सबै अधिकार दिए तापनि राजनीतिक स्थिरता हुन नसक्दा जनता संवैधानिक अधिकारबाट वञ्चित हुनु परेको बताएका हुन्। दर्शकबिन यसैबीच यता गौशालामा काठमाडौँको गौशालामा सडक क्षेत्र मिचेर बनाइएका संरचनामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले डोजर चलाइदिएका छन्। काठमाडौँ महानगरपालिकाले गौशाला चोकमा सडक क्षेत्र मिचेर बनाइएका घर टहरा भत्काइदिएको छ। आइतबार काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा डोजर लगाएर भत्काइदिएको हो। गौशाला चोक आसपासमा सडक किनारा अतिक्रमण गरी बनाइएका घर टहरा र सटरहरू भत्काइएको महानगरपालिकाले बताएको छ। महानगरपालिकाले शुक्रबार मात्रै भत्किएको पुल आसपासका अवैधानिक संरचनाहरू भत्काएको थियो। महानगरपालिकाले मापदण्ड विपरीत बनाइएका महानगरपालिकाभित्रका संरचनाहरू भत्काउँदै आएको छ।
यसैबीच यता सरकारी जग्गा व्यक्तिका नाममा गर्ने 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा लागेको छ। 24 करोड बिगो दावी गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलालीको टिकापुर स्थित मालपोत कार्यालयका तत्कालीन प्रमुख मोहन स्नेही रसाइली सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले सरकारी जग्गा व्यक्तिका नाममा भ्रष्टाचार गरेको भन्दै अख्तियारले आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले आइतबार मुद्दा दायर गरेका अरू व्यक्तिमा नापी कार्यालय टिकापुरका तत्कालीन कार्यालय प्रमुख मानबहादुर चन्द, नायब सुब्बा अग्री बहादुर साई, सर्वेक्षक दशरथ मण्डल, जग्गाधनी दर्ता प्रमाण पूर्जा बनाउने बिन्द्र रावल लगायतका रहेको बताइएको छ। दर्शकबिन, अन्तत सरकारी जग्गा व्यक्तिका नाममा गर्ने 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा परेको छ भने 24 करोड बिगो दावी गरिएको छ। दर्शकबिन, यसैबीच यता ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न 7 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। घिमिरे खोटाङको माजुवागढी नगरपालिका 1 घर भई हाल काठमाडौँ टोखा नगरपालिका 10 गङ्गपुको गणेश स्थान बस्दै आएका वर्ष 32 का नेपाल प्रहरीमा कार्यरत रहेका थिए। घर जाने बाटोको प्राविधिक पक्षहरूको विश्लेषण गर्दा विगतमा चोरी, लुटपाट, कुटपिट लगायतका अपराधमा संलग्न व्यक्तिहरूलाई शङ्काको घेरामा ल्याई अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। हत्यामा संलग्न व्यक्तिलाई काठमाडौँ महानगरपालिका 16 स्थित अष्टनारायण हलपछि र 22 धारा जङ्गलबाट भाग्न लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनका क्रममा आइतबार काठमाडौँ प्रहरी प्रमुख एसपी बसन्त रजौरले भक्तपुरको चागुनारायण 1 घर भई हाल बालाजु जरसङ्कु मनमैजो स्थानमा सडकपट्टि निर्माण घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 का आइते भन्ने सचिन परिवार नुवाकोट धुप्चेश्वर गाउँपालिकाका घर भई हाल बालाजु जङसौ मनमैजु लगायतका स्थानहरूमा बस्ने बताइएको छ। ट्राफिक प्रहरी जवान घिमिरेको हत्यामा संलग्न 7 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रहरीको हत्यामा संलग्न भएकोमा उनीहरूलाई खोजी कार्य जारी रहेको थियो। दर्शकबिन, घिमिरे र सचिनको पुरानो परिचय रहेको कुरा प्रारम्भिक अनुसन्धानमा खुल्न आएको बताउँदै त्यस्तै अवस्थामा घिमिरे र परिवारबीच सामान्य विरोध सुरु भएको अवस्था पत्ता लागेको जानकारी दिएको छ भने यसैबीच युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुरा बुझिन आएकाले अनुसन्धान जारी रहेको पनि बताएका थिए। यसैबीच यता गगन कुमार थापाले अडान राख्दै छानबिन समिति बनेकै दिन सूर्यदर्शन सहकारी र गोर्खा मिडियाको फाइल खोल्छ भन्ने हाम्रो कुरा भएको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउने सहमति भए पनि समितिको कार्यादेश के कस्तो हुने भन्ने सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलहरूबीच ठोस सहमति नभएको स्पष्ट पारेका छन्। सिंहदरबारमा अनौपचारिक कुराकानीमा थापाले सत्तापक्ष आफूहरूको मागप्रति सकारात्मक नबनेको प्रतिक्रिया दिएका थिए। उनले भने, समितिको टीओआर बारे सहमति बाहिर सहमति भयो भन्ने हल्ला छ, तर यसमा कुनै सत्यता छैन। सत्तापक्षका साथीहरू त हामीहरूको मागको नजिक पनि आउनु भएको छैन। हाम्रो लुकाउनु पर्ने कुरै छैन। गगन थापाले भने, संसदीय समिति बनेकै दिन सूर्यदर्शन सहकारीको हेरिन्छ, गोर्खा मिडियाको फाइल खोलिन्छ भन्ने कुरा हाम्रो हो। यसबाट हामी हलचल भएका छैनौँ, उहाँहरू नजिकसम्म पनि आउनु भएको छैन, गगन थापाले बताएका थिए। टीओआर बनाउने कार्यदलमा रहेका नेपाली काङ्ग्रेसका नेताहरू ज्ञानेन्द्र बहादुर कार्की र जीवन परिवारलाई आफ्नो अडानमा यथावत रहन थापाले सुझाव दिएका छन्। वार्तास्थलबाट केही बेरको लागि काङ्ग्रेसका नेताहरू केन्द्रीय संसदीय दलको कार्यदलमा आएका थिए, जहाँ मन्त्री थापा र प्रमुख सचेतक रमेश लेखक रहेको बताइएको छ। थापा र लेखकसँगको सल्लाहपछि कार्की र परिवार अहिले कार्यदलको बैठकमा सारिक छन्, तर थापा भने अहिले विद्युतीय कार बीआईडीमा चढेर सिंहदरबारबाट बाहिरिएका हुन्। उनी सांसद भवनको लागि हिँडेको बताइएको छ। यसैबीच यता अब राष्ट्रिय परिचयले नै ड्राइभिङ लाइसेन्सको काम गर्ने बताइएको छ। राष्ट्रिय परिचय पत्र भएका व्यक्तिहरूले अब चाँडै नै सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स बोक्नु नपर्ने भएको छ। सबै सरकारी परिचय पत्रको काम राष्ट्रिय परिचय पत्र मार्फत प्रदान गर्ने सरकारी योजना अनुसार सवारी चालक अनुमति पत्रको विवरण राष्ट्रिय परिचय पत्रमा स्वीकृत गर्न लागि हो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक मुकेश कुमार केसीले यातायात व्यवस्था विभागसँग प्राविधिक सहकार्य गरी सवारी चालक अनुमति पत्रमा भएका विवरण राष्ट्रिय परिचय पत्रमा स्वीकृत एकीकृत गर्ने काम भइरहेको पनि बताएका थिए। निर्देशक केसीका अनुसार एक महिनाभित्र सवारी चालक अनुमति पत्रको विवरण राष्ट्रिय परिचय पत्रमा समावेश गर्ने काम सम्पन्न हुने पनि बताएका छन्। त्यसपछि चालकले आफ्नो सवारी चालक अनुमति पत्र नबोकेको राष्ट्रिय परिचय पत्र बोके पुग्ने पनि जनाइएको छ। यो व्यवस्था लागू भएपछि राष्ट्रिय परिचय पत्रको पछाडिपट्टि रहेको QR code scan गरी ट्राफिक प्रहरीले सवारी चालकको सबै विवरण हेर्न सक्ने बताइएको छ। यसका लागि प्रहरीसँग पनि छलफल भइरहेको निर्देशक केसीले बताएका छन्। उनका अनुसार सुरुवाती चरणमा पुराना सवारी लाइसेन्सको विवरण राख्ने र त्यसपछि मात्र नयाँ लाइसेन्सको विवरण राख्ने गरी काम भइरहेको बताइएको हो। यसैबीच यता स्वदेशमै काम गरेर खाना दे भन्दै युवाहरूले अनसन सुरु गरेका छन्। स्वदेशमै गरी खान दे भन्दै युवाहरूले थालेको अनसनको आइतबार 13 दिन पुगेको छ। राज्यले तोकेको मापदण्डभित्र रहेर नेपाली नागरिकहरूले गरेको लगानीलाई राष्ट्रिय पुँजी घोषणा गरी त्यसको रक्षा र प्रवर्धन गर्ने कानुनी व्यवस्थाको माग गरिराखिएको छ। यससँगै युवाहरूले 18 बुँदे माग अगाडि सारेका छन्। उनीहरूले बैंकको ब्याज 7%मा सीमित गर्नुपर्ने, बैंकले कालो सूचीमा राखेकाहरूलाई कालो सूचीबाट हटाएर 2 वर्ष म्याद थप गर्नुपर्ने तथा जग्गा रोक्का भएकाहरूको हकमा जग्गाको पुनर्मूल्याङ्कन गर्दै काम सकेका निर्माण व्यवसायीहरूको तत्काल भुक्तानी गर्नुपर्ने माग समेत उनीहरूले अगाडि सारेका छन्। कलङ्कीमा जारी अनसनमा बसेका युवाहरूले हिन्दू, बौद्ध, किराँत, प्रकृति पूजक सहितका सनातन सांस्कृतिक र सभ्यताको संरक्षण गर्दै सनातन धार्मिक राष्ट्र घोषणा गर्न तथा एम्बुलेन्स र तीर्थयात्री बोक्नेहरूका भारतीय गाडी नेपाल प्रवेशमा रोक लगाउन माग गरेका छन्। उनीहरूले पानी ट्याङ्कर व्यवसायीहरूलाई वैकल्पिक व्यवस्थापनको पनि माग गरेका छन्। मेलम्चीको पानी आपूर्ति हुँदा ट्याङ्कर व्यवसायीहरूको व्यवसाय सङ्कटमा परेको समेत उनीहरूको माग रहेको भनाइरहेको थियो। दर्शकवृन्द, यसैबीच यता नेवी सङ्घले नारा लगाउँदै जीवी राई कहाँ छ रविलाई थाहा छ भनेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी।